Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभागद्वारा सहायक सूचक राजपत्र अनाङ्कित चतुर्थ श्रेणी सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन आइसकेको छ र त्यसको तयारीको लागि आजदेखि म सेट ल्याउने छु र आजको सेटमा चाहिँ General Knowledge and Intelligence Aptitude Test अन्तर्गत नेपालको भूगोल सम्बन्धी विविध जानकारी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र साथसाथै यही राष्ट्रिय अनुसन्धान विभागको विभिन्न तहका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेका छन् र यो जुन सहायक सूचक तह रहेको छ त्यसको पनि कक्षा आजैबाट सुरु भएको छ। तपाईँ लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, नेपाल कति अक्षांशमा अवस्थित छ? नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल कति देशान्तरमा अवस्थित छ? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। त्यसै नेपालको क्षेत्रफल कति रहेको छ? वर्ग किलोमिटरमा हेर्नुभयो भने 1,47,181 वर्ग किलोमिटर रहेको छ भने वर्ग माइलमा हेर्नुभयो भने 56,827 वर्ग माइल रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको लम्बाइ कति रहेको छ? पूर्व पश्चिम लम्बाइ हेर्नुभयो भने 885 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। त्यस्तै नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? 241 किलोमिटर रहेको छ। त्यसै नेपालको उत्तर दक्षिण सबैभन्दा कम चौडाइ कति रहेको छ? सबैभन्दा कम चौडाइ चाहिँ 145 किलोमिटर रहेको छ। त्यस्तै नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%। त्यस्तै नेपालले एसिया महादेशको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। त्यसै नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 2.82% भूभाग ओगटेको छ। त्यस्तै नेपाल बङ्गालको खाडीदेखि कति टाढा छ? नेपाल चाहिँ बङ्गालको खाडीदेखि 1127 किलोमिटर टाढा रहेको छ। नेपालको सबैभन्दा नजिकको समुद्री निकाय भनौँ बङ्गालको खाडी, त्यो चाहिँ 1127 किलोमिटर टाढा रहेको छ। त्यस्तै नेपालको सिमानाबाट बङ्गलादेश कति टाढा पर्दछ? नेपालको सिमानाबाट बङ्गलादेश 27 किलोमिटर टाढा रहेको छ। त्यसै नेपालको सिमानाबाट भुटान कति टाढा पर्दछ? 32 किलोमिटर टाढा पर्दछ। त्यसै नेपालको दक्षिणमा भारतको कुन राज्य पर्दछ? बिहार र उत्तर प्रदेश। त्यसै नेपालको पश्चिममा भारतको कुन राज्य पर्दछ? उत्तराखण्ड। त्यस्तै नेपालको पूर्वमा भारतको कुन राज्य पर्दछ? पश्चिम बङ्गाल र सिक्किम। त्यसै नेपालको उत्तरमा चीनको कुन क्षेत्र पर्दछ? तिब्बत। चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। त्यसै नेपालको प्रामाणिक समय केलाई आधार मानी निर्धारण गरिएको छ? दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई चाहिँ निर्धारण गरेको छ। त्यसै नेपालको समय ग्रिनविच मानकभन्दा कति मिनट छिटो छ? 5 घन्टा 45 मिनट। त्यसै नेपालको समय कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2042 वैशाख 1 गते। त्यस्तै विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरा मध्ये कतिवटा नेपालमा पर्दछन्? 8वटा। त्यस्तै 6000 मिटर र सोभन्दा अग्ला चुचुरा नेपालमा कतिवटा छन्? 1300 भन्दा बढी रहेका छन् 6000 मिटरभन्दा माथि। त्यसै नेपालको मुस्ताङ इलाकामा लगभग कति चुचुरा छन्? नेपालको मुस्ताङ इलाकामा मात्रै लगभग 301वटा चुचुराहरू रहेका छन्। त्यसै नेपालको हिमाली प्रदेश कतिवटा उपप्रदेशमा विभाजित छ र तिन कुन कुन हुन्?
नेपालको हिमाली प्रदेश 3 उपप्रदेशमा विभाजित रहेका छन् र ती हुन् हिमाल, मुख्य हिमाल, तिब्बती पर्वत र भोट प्रदेश। त्यस्तै समग्रमा हिमाली प्रदेशको चौडाइ उत्तर दक्षिण कति किलोमिटरसम्म फैलिएको छ? 25 देखि 48 किलोमिटरसम्म। त्यसै पहाडी प्रदेशलाई कति भागमा विभाजन गरेको छ र ती के के हुन्? पहाडी प्रदेशलाई पनि 3 भागमा विभाजन गरिएको छ र ती हुन् मध्यभूमि, महाभारत लेक र चुरी श्रेणी। त्यस्तै मध्यभूमिको चौडाइ कति रहेको छ? लगभग 64 देखि 80 किलोमिटर रहेको छ। त्यस्तै मध्यभूमिको अधिकांश पर्वतहरू कति मिटरसम्मको उचाइमा छन्? 900 देखि 1800 मिटर उचाइसम्मको रहेका छन्। त्यस्तै महाभारत लेकको उचाइ कतिदेखि कति मिटरसम्म हुन्छ? 1500 देखि 3000 मिटरसम्म हुन्छ। त्यस्तै महाभारत लेकको औसत चौडाइ कति रहेको छ? 16 किलोमिटर रहेको छ। त्यस्तै चुरे श्रेणीको उचाइ कतिदेखि कति मिटरसम्म रहेको छ? 750 देखि 1500 मिटरसम्म। त्यस्तै चुरे श्रेणीको चौडाइ कति रहेको छ? लगभग 15 देखि 30 किलोमिटर रहेको छ। त्यस्तै तराई प्रदेश समुद्र सतहदेखि कति मिटरसम्मको उचाइमा फैलिएको छ? करिब 600 मिटरसम्म फैलिएको छ। त्यस्तै तराई प्रदेशको चौडाइ कति रहेको छ? 40 देखि 56 किलोमिटर रहेको छ। तराई प्रदेशलाई कति भागमा बाँडेको छ र ती के के हुन्? तराई प्रदेशलाई पनि 3 भागमा विभाजित गरेको छ र ती हुन् तराई पेटी, भावर क्षेत्र र भित्री तराई। भित्री तराईलाई अर्को के पनि भनिन्छ? भित्री तराईलाई चाहिँ दुन भनेर पनि भनिन्छ। त्यस्तै तराई पेटी कति उचाइसम्म रहेको छ? 300 मिटर उचाइसम्म रहेको छ। त्यस्तै दुन क्षेत्रको लम्बाइ कति रहेको छ? करिब 32 देखि 64 किलोमिटर रहेको छ। त्यस्तै दुन क्षेत्रको चौडाइ कति रहेको छ? करिब 16 किलोमिटर। विश्वको सर्वोच्च शिखर सगरमाथाको नाम माउन्ट एभरेस्ट कहिले र कसको नाममा राखिएको हो? सन् 1965मा ब्रिटिस सर्वेयर जनरल जर्ज एभरेस्टको नामबाट राखिएको हो। त्यसै सगरमाथाको आरोहण कहिलेबाट सुरु भएको हो? सन् 1921बाट सुरु भएको हो। सगरमाथाको सफल आरोहण कहिले र कोबाट भएको थियो? सगरमाथाको सफल आरोहण सन् 1953 मे 29 तारिकका दिन अर्थात् विक्रम सम्वत 2010 जेठ 16 गतेदेखि आरोहण सुरु भएको हो र नेपालको तेन्जिङ नर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले संयुक्त रूपमा सुरु गरेका हुन्। त्यस्तै सगरमाथाको चुरोको क्षेत्रफल कति रहेको छ? करिब 7 वर्ग मिटर रहेको छ। त्यस्तै वैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्छ? पाल्पामा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ। नीलगाड कुन नदीमा मिसिन्छ? महाकाली नदीमा। त्यसै दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ जिल्ला। त्यस्तै नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? लोमनथाङ। त्यस्तै मकवानपुरको पुरानो नाम के हो? माकन्दपुर। र आजको अन्तिम प्रश्नमा रहेको छ, घटीगाड कुन जिल्लामा पर्दछ? बैतडीमा पर्दछ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा राष्ट्रिय अनुसन्धान सहायक सूचक तयारी कक्षा तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। यो राष्ट्रिय अनुसन्धान विभागभन्दा बाहेक अरू लोकसेवा आयोग साथसाथै ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षा भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।